हेर्नुहोस् रक्सी। त्यस पछाडि चाहिँ जाँड हाल्नुपर्छ।
A few moments later.
Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ सन्तोष मोटो GP 93 vlog। अहिले चाहिँ म चाहिँ रक्सी पार्न तयार गर्दैछु होइन। र रक्सी कसरी पारिन्छ भन्ने तरिका पनि तपाईँहरूलाई देखाउँछु होइन। यो नयाँ तरिका हो र अब हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ र कस्तो निस्किन्छ। यो चाहिँ अरूले भन्दा अलिक फरक तरिकाले हामी रक्सी पार्दैछौँ र कलरहरू पनि होइन, रक्सीको टेस्टहरू पनि अलिक भिन्न भिन्नै आउँछ अरूभन्दा पनि। र हेर्नु होला एकदम सिक्किमे रम जस्तो हुन्छ होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला र कस्तो लाग्छ अन्तिममा विषय अन्तिममा मात्र प्रतिक्रिया दिनु होला है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अन्त त्यस्तै त्यस्तै हो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। यो आगो पुगिसकेको छौँ, पार्न लागि यसरी यहाँ ड्रममा जाँड छ। यहाँ यसरी सुरुमा भाँडा बसाइन्छ, सिधा छ कि छैन भनेर पनि हेर्नुपर्छ। यसरी अलिकति पानी पनि लगाइन्छ। त्यस पछाडि अब यहाँ चाहिँ यसरी निकालेर जाँड लगाउने। सुरुमा चाहिँ थोरै पानी हाल्नुपर्छ, जाँड हाल्नुपर्छ। ल हामीहरूले चाहिँ जाँड लगाइसक्यौँ। यो चाहिँ अब अर्को भाँडमा पार्ने र यहाँको अलिक पानी थपिँदैछ किनकि यो अब जाँड सिकेको छ नि त, त्यही भएर अलिकति पानी थप्नुपर्छ। थोरै पातलो बनाउनु हो, चलाउने हो, त्यहाँभित्र सही सही चलाउनुपर्छ, अलिक लुट्याउनुपर्छ नि त। लिएर आउने अनि यो राख्ने, यसलाई के भन्छ हौ, कैनी राख्ने। त्यस पछाडि यो माथिबाट अर्को नानी राख्ने। अनि हामीले यहाँ दही पनि लगाएको छौँ, जिरा। त्यो अर्को के हो डल्लो अलैँची, अलैँची पानजिरा। र हामीले अर्को कलर ल्याउनको लागि खयर पनि ठिक गरेका छौँ। तिन थोक चाहिँ लगाएको छौँ। अझै भयो भने अरू पनि लाउनु हुन्छ होइन, तर छैन नि त। कस्तो हुन्छ रक्सी होइन, चट्ट दामी होला जस्तो छ। दामी रहेछ। यसको यो लेभल पनि हेर्नुपर्छ यसरी ठिक्क छ कि छैन भनेर। ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ यता पल्ट्यो। पानी पनि लगाइसकेपछि यो चाहिँ पटुकी यसरी ट्याक्क यसलाई यहाँबाट भरे हावा नजाओस् भनेर चाहिँ यसरी टाल्नुपर्छ। यसले चाहिँ हावा रोक्छ कि यसको के रोक्छ यसले चाहिँ?
भित्र ग्यास निस्किनु।
ग्यास केही निस्क्यो भने चाहिँ हुँदैन। यसरी चाहिँ ट्याक्क बसिसकेको छ। हामीले टपमा पनि लगाइँदैछ। पश्चिमीको हात पनि अलिक मिस्टेक हुँदैछ, पुलिसले हेऱ्यो नि त उहाँहरूलाई यसरी लगाइँदैछ। यसलाई पनि हावा नजाओस् भनेर ट्याक्क पनि लगाइँदैछ। अब यो रेडी भइसक्यो होइन। अब ठ्याक्क पानी यसलाई कति पानी फाल्दै फाल्दै गर्छौँ, अनि त्यस पछाडि रक्सी कस्तो निस्किन्छ र देखाउँछु होइन, हेर्दै गर्नु होला है। यो पानी तात्यो तातिएन भनेर चाहिँ यसरी गर्नुपर्छ। जब तात्यो यहाँहरूले यसलाई निकाल्नुपर्छ यसरी। किन बाक्ने बित्तिकै रेडी गर्नुपर्छ। अर्कोले पानी लगाइहाल्नुपर्छ। अर्को चकोबाट चाहिँ जेबाट पनि लगाइहाल्ने। र पानी चाहिँ एकदम ठ्याक्क यो लेभलमा राख्ने र आगो चाहिँ सानो यस्तो सानो राख्नुपर्छ र यहाँबाट जाँदो रहेछ क्या रक्सीको बाफेर चुटुक्क जाँदो रहेछ। यो पनि चेक गरिराख्नु पर्दो रहेछ। कोही बेला धेरै आगो भयो भने चढायो भने उम्लेर जाँदो रहेछ। चुचु छ नहुन लागिसक्यो यो पनि। अब चाहिँ चट्टै निकाल्ने बेला हो होइन, उतार्ने। अब चाहिँ कति पानी भएछ भने गर्नु होला तपाईँले। र हामीले किन धर्का तानेको भन्दाखेरि त्यो चाहिँ हामीहरूले कति पानी चाहिँ फाल्यो, साफसफाइ गर्यो भनेर नयाँ लाग्यो, पुरानो फाल्यो भन्ने चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ यसरी टक्कसँग कोर्नुपर्छ, बेसी होइन। निकाल्ने बेला चाहिँ टक्क पानी फाल्ने, निकालिँदैछ। अब चाहिँ रक्सी रक्सी चाहिँ नानो यसरी निकालिँदैछ, आइँदैछ। रक्सी चाहिँ कति पर्यो भन्दै रक्सी ल पनि सक्यो। खयर, पाखनबेत अनि पानजिरा अनि अर्को अलैँचीको रक्सी। अब यो चाहिँ टक्क चेक गर्नुपर्छ कस्तो छ भनेर। पुरा भरै छ क्या। चाख्नु पनि पर्छ अरे कस्तो हो भने। ल रक्सी पनि उतारिसक्यो, काटी पोल्ने नै भएछ। ल चाहिँ त्यहाँ निकाल्दैछ, बाँच्दैछ। यो चाहिँ कतैतिर मात्र पार्ने। आजलाई यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। है आजलाई यति नै।